पेटमा गोली लागिसकेपछि उहाँ घोप्टो परेर 760 mm self loading rifle SLR चाहिँ यस्तै भेरेर चाहिँ SLR हो कि इन्सास हो कि इन्सास हो यसरी पल्टिनु भएको थियो। सबै चाहिँ त्यहाँको चाहिँ भएको 150 जनाको एउटा चाहिँ कम्पनीलाई चाहिँ हामीले सबै चाहिँ कब्जा गरिसकेका थियौँ। अब 12-13 जना चाहिँ अब त्यहाँ अब समातिसकेका थियौँ।
हजुर।
बम पड्किसकेपछि एउटा सेक्सन चाहिँ पुरै चाहिँ LMG group र अब त्यहाँको अगाडिको चाहिँ एउटा सेक्सन पुरै चाहिँ हाम्रो आक्रमणमा पर्यो।
ए टार्गेटमा पऱ्यो।
आक्रमणमा परिसकेपछि एउटा नेपाल आर्मीको साथी चाहिँ यहाँ बस्नु भएको थियो।
कमान्डरले चाहिँ खोजेर ल्याऊ भन्ने आदेश आयो तपाईँहरूलाई।
हजुर हजुर। अनि हामीले चाहिँ आया छैन भनेर चाहिँ हतियार चाहिँ ल्यायौँ, मान्छे चाहिँ अब त्यही ठाउँमा छोड्यौँ हामीले। तपाईँहरू हामी दाजुभाइ हो, तपाईँहरू अब हात उठाउनुहोस्, अब हामीले के गरेनौँ भन्दाखेरि भित्रबाट चाहिँ अब 5-6 राउन्ड चाहिँ LSW चाहिँ ब्लेडले चाहिँ टाउकोमा लगाएर उहाँ शहीद हुनुभयो।
त्यही सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अहिले पछिल्लो समयका दिनहरू चाहिँ कसरी बिताइराख्नु भएको छ?
अहिलेको समयहरूमा जस घरमै बसोबास छ सर,
घरायसी काममा है?
घरायसी काममा चाहिँ अब अगाडि नै छौँ।
हजुर। स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएको छ, जुन निर्वाचनमा तपाईँ सख्त घाइते बन्नुभएको छ। रोल्पाको ऐतिहासिक गाउँ थबाङको एकजना साहसिक योद्धा, जनयुद्धको एकजना योद्धा जो चाहिँ साङ्गठिक आक्रमणमा पर्नुभयो। यो विषयमा म दर्शकहरूलाई एकछिनपछि प्रश्न पार्नेछु है सर। आज म खास गरी जनयुद्धको एकजना कम्पनी कमान्डर मार्फत, विक्रान्तजी मार्फत अर्घाखाँचीको खनदहतिर जान चाहन्छु, जहाँ चाहिँ तपाईँकै वडा एउटै गाउँको ब्रिगेड सह कमान्डर ज्वार, जनयुद्धका एकजना साहसिक कमान्डर भनेर चिनिनुहुन्थ्यो, ज्वार शहीद बन्नुभएको थियो। त्यो खनदहको त्यो भिडन्तलाई चाहिँ कसरी सम्झाउनुहुन्छ सर आजको दिनसम्म ठ्याक्कै आइपुग्दै गर्दाखेरि?
मैले जस अब स्मरणीय क्षणहरू छ, अब सानो बाल्यकालदेखि लिएर 10 वर्ष जनयुद्ध लड्दाखेरि सानो उमेरदेखि थुप्रै लडाइँहरू लडेँ म।
हजुर
लडाइँकै क्रममा हाम्रो चाहिँ ब्रिगेड सह कमान्डर कमरेड ज्वार, उहाँ चाहिँ खनदहमा चाहिँ शहादत प्राप्त गर्नुभयो।
हजुर हजुर।
उहाँ चाहिँ अहिले न्यू टास्क फोर्स एउटा इन्टेप बटालियनको चाहिँ यता लिडिङ गर्दै हुनुहुन्थ्यो।
ए, त्यति बेलामा कमान्डर हुनुहुन्थ्यो?
हजुर।
हजुर
अनि यो मङ्गल चाहिँ फर्स्ट ब्रिगेडको एउटा चाहिँ सिलेक्टेड फोर्स हो भनेर चाहिँ हामीले चाहिँ घोषणा गरेका थियौँ।
हजुर। कार्यक्षेत्र कहाँ थियो सर तपाईँहरूको?
हाम्रो कार्यक्षेत्र कसैको बागलुङ, कसैको चाहिँ यो रापटी अञ्चल, देउलागिरी अञ्चल लगायत चाहिँ भएका चाहिँ अब फोर्सहरूलाई केन्द्रित बनाएर एउटा न्यू टास्क फोर्स इन्टेप बटालियन भनेर हामीले घोषणा गरेका थियौँ।
हजुर हजुर
यसको कमान्डिङ चाहिँ मैले भनिसकेँ, कमरेड जवाहर हुनुहुन्थ्यो भने बटालियन कमान्डर कमरेड आकर्षण, अनि बटालियन BC comrade जनक, उहाँ चाहिँ शहीद हुनुभयो त्यो ठाउँमै।
हजुर हजुर। ए हजुर हजुर
र कम्पनी कमान्डर हाम्रो अहिले सुबोध शेर्पाली अहिले माओवादी केन्द्रको सदस्य हुनुहुन्छ, उहाँ चाहिँ ए कम्पनी कमान्डर हुनुहुन्थ्यो भने बी कम्पनी कमान्डर हाम्रो विविध र सी कम्पनी हाम्रो विक्रम हुनुहुन्थ्यो।
हजुर। केन्द्रीय सदस्य हुनुहुन्छ है? हजुर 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 हजुर
लगतै चाहिँ अब त्यो पश्चात हामी लडाइँहरू थुप्रै लडाइँहरू भए।
हजुर
लडाइँको क्रममा चाहिँ उहाँ चाहिँ अब एउटा मुक्ति र मृत्युको कसम खाएर अब थुप्रै लडाइँहरूमा उहाँले हामीले सिकाएको बाटोमा हामी हिँड्यौँ, उहाँ चाहिँ शहादत हुनुभयो।
हजुर हजुर। त्यो खनदहको मुठभेड चाहिँ कसरी सुरु भएको थियो सर? त्यो गाउँको लडाइँ हो नि है, वर्षायामको समय, मलाई लाग्छ 2062 असार साउनतिरको होइन?
हजुर। त्यहाँ के भइदियो भन्दाखेरि हामीले एउटा चाहिँ खारापछि हामीले एउटा हारको मानसिकता पछि हामी त्यो ठाउँमा जाँदै गर्दाखेरि एउटा एक्सन गर्नुपर्ने थियो, हामीले गऱ्यौँ।
हजुर। ए हजुर
हामीले एउटा कम्पनी आएको थियो, नेपाली सेनाको एउटा कम्पनी, एउटा भगवती प्रसाद गुल्म हो कि के गुल्म चाहिँ एउटा गुल्म थियो है, नाम त के हो थाहा भएन।
हजुर हजुर।
उहाँहरूको एउटा कम्पनीलाई चाहिँ हामीले चाहिँ अब बिहानकै 7-8 बजेको क्रममा चाहिँ फायर पऱ्यो।
तपाईँहरू गाउँमै हुनुहुन्थ्यो?
हामी गाउँमा थियौँ, हामी एरिया एम्बुस थियौँ।
हजुर।
हाम्रो चाहिँ अब रेन्ज आर्कमा आइसकेपछि उहाँहरूलाई अट्याक गर्न सफल भयौँ।
कतिको सङ्ख्यामा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
हामी एउटा बटालियन 500-600को हाराहारीमा थियौँ हामी सबै गरेर।
एउटा बटालियन है? जुन ठाउँमा आर्क लिएर बस्नु भएको थियो त्यो ठाउँमा चाहिँ सेनाहरू आइपुग्नु भयो।
हजुर। के भइदियो त भन्दाखेरि अब त्यो लगतै चाहिँ उहाँसँग अब अलिकति हाम्रो ए कम्पनी र बी कम्पनी र के अरे सी कम्पनीको बिचमा अब तिनवटै चाहिँ डाँडाहरू थिए।
हजुर।
त्यो डाँडाहरूको बिचमा चाहिँ उहाँहरूलाई चाहिँ अब बिचको घेरामा चाहिँ अब अट्याक पार्यौँ।
ए
पारिसकेपछि अब उहाँहरू चाहिँ अब धेरै छेद विच्छेद हुने भयो। हतियार भूगोल कस्तो भन्दाखेरि उनीहरूको लागि चाहिँ अब प्रतिकूल हो, हाम्रो लागि चाहिँ अनुकूल थियो, राम्रो थियो हाम्रो लागि।
हजुर, भूगोल चाहिँ कस्तो सर त्यहाँ है?
हजुर।
ए
अनि त्यही भएर चाहिँ उहाँहरू पनि अब दाजुभाइ हो, उहाँहरूलाई पनि धेरै ठाउँमा चाहिँ राज्य र विद्रोही पक्षको बिचमा चाहिँ धेरै लडाइँहरू भए।
हजुर। कति घन्टासम्म जति चल्यो सर त्यहाँ?
घन्टा तपाईँको 3 घन्टासम्म भयो सर, 3-4 घन्टा त्यस्तै भयो।
3-4 घन्टा है?
हजुर।
गाउँको लडाइँ हो नि होइन?
गाउँको लडाइँ तपाईँको जङ्गलको बिचमा थियो।
ए
अब बिचमा लडाइँ हुँदाखेरि सबैहरूलाई कब्जा गरिसकेपछि तपाईँको त्यो घरको बिचमा एउटा चाहिँ पसल थियो।
पसल
त्यो पसलमा चाहिँ 10-11 जनाको चाहिँ आर्मीको के ग्रुपहरू त्यहीँ पसेको थियो, त्यहीँभित्र अन्तिममा त्यहीँ थियो।
त्यो अन्तिममा हो सर?
र त्यसमा चाहिँ अब हामीले त्यहाँको जनताहरू, त्यहाँको बुढा बुढी आमाहरू, भाइ बहिनीहरू पनि त्यही घरमा थिए।
हजुर हजुर। त्यो घरको परिवार पनि
त्यही हजुर, त्यही हिसाबमा मानवीय क्षति अब तपाईँको एउटा मानव अधिकारको हनन हुन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले अट्याक नगरे, गोली चाहिँ हानाहान भयो। अब चाहिँ हामीले हजुर, हामीले चाहेको भए हामीले माइन हालेर बम पड्काएर विस्फोट बनाउँथ्यौँ।
एउटा घरमा गएर उहाँहरू चाहिँ केन्द्रित बन्नुभयो। हजुर
अब उहाँहरूलाई चाहिँ अब अनर्थरी गरेर आगो जलाउँथ्यौँ होला।
हजुर।
उहाँहरूलाई के भयो भन्दाखेरि अब भित्र चाहिँ हामीले छोड्यौँ फेरि, त्यो चाहिँ अब मानव अधिकार हनन हुन्छ भनेर हामीले बिचमा छोडेको। त्यहाँ
त्यसपछि ज्वार चाहिँ सहित कस्तो अवस्थामा बन्नुभयो सर?
जवार चाहिँ के भन्दाखेरि उहाँहरूलाई चाहिँ कासन गर्दै गर्दाखेरि उहाँ शहीद हुनुभयो। अब किन भन्दाखेरि राज्य र विद्रोही पक्ष तपाईँहरूसँग कुनै सम्बन्ध छैन, हामी चाहिँ राज्यसँग हो, तपाईँहरू हामी दाजुभाइ हो, तपाईँहरू अब हात उठाउनुहोस्, अब हामीले के गरेनौँ भन्दाखेरि भित्रबाट चाहिँ अब 5-6 राउन्ड चाहिँ एलएसडब्ल्यूको चाहिँ ब्लेडले चाहिँ टाउकोमा लगाएर उहाँ शहीद हुनुभयो।
ए हजुर। त्यही घरको अगाडि गएर चाहिँ उहाँले चाहिँ माइकिङ गर्दै हुनुहुन्थ्यो बाहिरबाट चाहिँ हतियार थिएन उहाँसँग, मौजर थियो, भित्रबाट चाहिँ प्रहार भयो।
हजुर, माइकिङ गर्दा गर्दै हजुर, उहाँसँग माउजर थियो। हजुर, प्रहार भयो। त्यो लगत्तै फेरि हाम्रो ब्रिगेड बिसी के अरे बटालियन बिसी कमरेड जनकको पनि उहाँ पनि त्यही अवस्थामा चाहिँ भित्रैबाट गोली हानेर चाहिँ उहाँलाई पनि शहादत बनाएको, टाउकोमै लाग्यो उहाँलाई पनि।
उहाँ चाहिँ कस्तो अवस्थामा? त्यो लडाइँ सकिसकेपछिको होइन सर?
हजुर, सकिसकेपछिको अवस्था त्यस नाजुक अवस्था हो।
त्यसपछि त्यहाँको अवस्था कस्तो भयो सर? त्यसपछि फेरि लडाइँमा परिणत भयो त्यहाँको माहौल?
माहौल त पुरै चाहिँ हाम्रो कब्जा भयो।
हजुर
उहाँहरूको एउटा घर मात्रै हाम्रो घेरामा थियो, सबै चाहिँ त्यहाँको चाहिँ भएको 150 जनाको एउटा चाहिँ कम्पनीलाई चाहिँ हामीले सबै चाहिँ कब्जा गरिसकेका थियौँ। अब 12-13 जना चाहिँ अब त्यहाँ अब समातिसकेका थियौँ।
हजुर।
अब लगत्तै चाहिँ त्यहाँ ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ अब कब्जा गरिसकेका थियौँ। उहाँहरूलाई पनि अब कुनै घरहरूमा चाहिँ अब लुकेको अवस्था पनि भेटायौँ, हतियारसहित लुकेको अवस्था देखायौँ।
अच्छा,
तर हामीले हजुर हजुर हामीले चाहिँ नदेखिया जस्तो गरेर हामी छर्यौँ।
सकुशल उद्धार गर्नुभयो उहाँहरूले?
हामीले हुने रहेछ।
त्यस्तो हुनुहुन्थ्यो सर कहिलेकाहीँ? तपाईँले गर्नुभएको छ त्यस्तो कहिलेकाहीँ? त्यही गर्नुभयो।
मैले चाहिँ त्यही गरेँ सर। तपाईँको
अलिकति यो महत्त्वपूर्ण कुरा हो सर, ल भन्नुहोस् त।
स्कुलदेखि अलिकति माथि चाहिँ ओमा तपाईँको कहाँनिर भन्दाखेरि यता घरको घरपति आमाको घरमा गएर यता नेपाल आर्मीको साथी चाहिँ यहाँ बस्नु भएको थियो।
कमान्डरले चाहिँ खोजेर ल्याऊ भन्ने आदेश आयो तपाईँहरूलाई,
हजुर हजुर। अनि हामीले चाहिँ यहाँ छैन भनेर चाहिँ हतियार चाहिँ ल्यायौँ, मान्छे चाहिँ अब त्यही ठाउँमा छोड्यौँ हामीले।
के भन्नुभयो सर भेट हुँदाखेरि?
भेट्यो भन्दाखेरि हामी के भनेनौँ। अब उनले चाहिँ अब त्यहाँ घरपति आमाले के गर्नुभयो भन्दाखेरि लास्ट अवस्थामा मेरो साथी बिरामी हुनुहुन्छ, एकजना चाहिँ बिरामी बाबु हुनुहुन्छ भनेर चाहिँ हामीलाई चाहिँ रगत चाहिँ चोरी गएको थियो भनेर चाहिँ हामीले खास यस्तो वास्ता गरेनौँ।
हजुर। त्यो युद्धभित्र त्यो खालको मानवीयता पनि हुन्थ्यो नि होइन सर?
हुने रहेछ सर, धेरै ठाउँमा चाहिँ देखियो।
हतियार चाहिँ लिएर आउनुभयो।
हजुर, मान्छे चाहिँ हामी पनि मान्छे हो, उनी पनि मान्छे हो, तर किन भन्दाखेरि अब नेताहरूको कारणले गर्दाखेरि समस्या यो देश दुर्घटनामा हुन्छ।
पछि त्यो घरमा जुन घरबाट चाहिँ त्यो ज्वार र जनकजीहरू शहीद बन्नुभयो, त्यो घरलाई चाहिँ त्यत्तिकै छोडेर निस्किनुभयो तपाईँहरू?
हामी त्यतिकै छोडेर निस्किने त थिएनौँ।
हजुर
अब त्यहाँको चाहिँ बुवा आमा भाइ बहिनी तपाईँलाई भने नि अब मानव अधिकारको एउटा हनन हुन्छ त्यहीँ थियो।
हजुर। सबै त्यो घरको परिवार पनि त्यहीभित्र बस्नु भएको थियो है?
हजुर, त्यही भएको कारणले हामीले चाहिँ अलिकति चाहिँ आगो लगाउने प्रयास त गऱ्यौँ, तर चाहिँ पछि चाहिँ नगर्ने भन्ने भयो, त्यो भएर हामी छोड्यौँ।
हजुर।
नत्र हामीसँग माइनहरू थियो, 3-4वटा माइन राखेर पड्काउने बित्तिकै घर जस्तो हुन्थ्यो।
हो।
हामी त्योमा
अहिले एउटा भिडियो सार्वजनिक भएको छ विक्रान्तजी, त्यो खनदहको, जहाँ चाहिँ त्यो घरमा आगो लगाउन धेरै प्रयास भएको छ, त्यो घरको झ्यालहरूमा, त्यसपछि त्यो जुन प्वालहरू हुन्छ त्यहाँबाट चाहिँ बन्दुक छिराएर चाहिँ भित्र फायरिङ गरिरहेको देखिन्छ है। त्यति गर्दा चाहिँ त्यहाँ मानवीय क्षति चाहिँ भएन।
हाम्रो त्यो यस्तो हो, अब हामीले सकभर के गरौँ भन्दाखेरि त्यहाँको घरभित्रको मान्छेहरूलाई समस्या पर्छ भने हामीले नै अब घर चाहिँ त्यहाँ भट्काएर त्यहाँ ठाउँमा गोली हान्ने हामी पनि गऱ्यौँ, उनले पनि त्यही गर्यो।
हजुर हजुर,
तर त्यो किन भन्दाखेरि अब मर्नु भन्दा चाहिँ अब मारेर मर्नु भन्ने उहाँहरूको एउटा चाहिँ योजना भयो।
योजना
हाम्रो पनि अब
घाइतेहरू पनि त्यही भित्र लानु भएको थियो उहाँहरूले भन्ने छ नि, हो सर
घाइतेहरू त थिएन, त्यहाँ गयो घाइते भए बरु।
है?
नेपाल आर्मीका त्यहीँभित्र भएको मान्छे घाइते भए,
त्यसपछि त तपाईँहरू छोडेर निस्किनु भयो।
हामी छोड्यौँ पछि।
एउटा सिङ्गो लडाइँको कमान्डर जो चाहिँ आफ्नै आँखा अगाडि युद्धमा गर्लामै ढल्दाखेरि कस्तो हुँदो रहेछ सर? एकजना सिपाहीले त्यो त्यति बेलामा गर्ने महसुस चाहिँ कस्तो सर?
मलाई लाग्छ यो लडाइँ भनेको चाहिँ एउटा चाहिँ एकदम चाहिँ अप्ठ्यारो, एकदम अप्रिय घटनाहरू हुने रहेछ।
अप्रिय। हजुर।
अनि एकदम चाहिँ दुःखमा चाहिँ अब साथ दिने मान्छेहरू चाहिँ अब शहीद भइदियो भने चाहिँ अलिकति पलायन हुने सम्भावना पनि हुने रहेछ। केही साथीहरू पनि पलायन भए, केही साथीहरू चाहिँ आक्रोशित हिसाबबाट पनि त्यहाँ अब धेरै ठाउँहरूमा लडाइँ जित्ने चाहिँ बदला भावका साथ अब चाहिँ अगाडि बढ्दाखेरि केही ठाउँहरूमा हामी जित हासिल गऱ्यौँ।
जनकजीको घर चाहिँ कहाँ थियो सर?
उहाँको घर चाहिँ फगाम।
सब बटालियन कमान्डर रोल्पाकै दुईजना रोल्पाली कमान्डरहरू खनदहमा गुमाएर फर्किनु भयो।
हजुर हजुर हजुर। त्यो फर्किँदाखेरि जनमुक्ति सेनाभित्र धेरैभन्दा धेरै चाहिँ क्षतिहरू भोग्न तयार भयो हाम्रो। उहाँहरूको कमानमा धेरै ठाउँ लडाइँ लड्यौँ र धेरै ठाउँमा पनि हामीले चाहिँ अब क्षति पुग्यौँ र पुऱ्यायौँ पनि।
हजुर।
अब धेरै समस्याहरू उहाँहरूको नहुँदाखेरि अलिकति लडाइँ भनेको अलिकति चाहिँ साहस एकदम त्याग तपस्या गरेर लडाइँ लड्छु भन्ने मानसिकता पनि अलिकति चाहिँ डाउन हुने गर्ने अवस्था पनि थियो त्यतिखेर।
पछिल्लो समय शहीद कमरेड ज्वारको नामबाट एउटा ब्रिगेड पनि नामाकरण भयो, ज्वार स्मृति ब्रिगेड होइन, पाँचौँ डिभिजन अन्तर्गत। तपाईँको व्यक्तिगत विचारमा सर या तपाईँको व्यक्तिगत बुझाइमा, तपाईँको गाउँले पनि पर्नुहुन्छ, सहयोद्धा पनि पर्नुहुन्छ, ज्वार चाहिँ व्यक्तिगत रूपमा कस्तो छ?
उहाँको बारेमा मैले भन्नुपर्दाखेरि उहाँ एउटा सहनशीलता, लगन, एकदम चाहिँ एउटा धैर्यता, इमान्दारी र चाहिँ उहाँले चाहिँ पार्टी र क्रान्तिको लागि चाहिँ जुनसुकै अवस्थामा पनि अब जीवन त्याग गर्ने चाहिँ कमान्डर हुनुहुन्छ।
हजुर
उहाँ जस्तो मान्छे पाउँदैन। एउटा उहाँ हाम्रो जवाहर कमरेडलाई पनि एउटा म जलजली सम्झिन्छु भने अर्को चाहिँ किमबहादुर थापा हाम्रो चाहिँ उसलाई पनि सम्झिन्छु, सुनिललाई पनि डिभिजन कमान्डर, अनि हाम्रो चाहिँ जनक बटालियन सह कमान्डरलाई।
हजुर। सुनिललाई डिभिजन कमान्डर। हजुर हजुर।
उहाँहरू जस्तै चाहिँ रोल्पामा चाहिँ मान्छेहरू उहाँहरू जस्तै शहीद नभइदिए भए रोल्पा चाहिँ अहिले नयाँ स्तरमा पुग्थ्यो।
लामो समय तपाईँले जनयुद्धभित्र त्याग तपस्या र सङ्घर्ष गर्नुभयो सर, रगत पसिना बगाउनु भयो, फेरि अहिलेको स्थानीय तहसम्म आइपुग्दा पनि रगतको मूल्य चुकाउनु परेको छ। अहिले चाहिँ तपाईँमाथि यो आक्रमण चाहिँ कसरी भयो सर? म दर्शकहरूलाई त्यता लान चाहन्छु।
म एउटा सानो बाल्यकालदेखि मैले 10 वर्ष जनयुद्ध लडाइँ लड्दाखेरि
हजुर हजुर
एउटा चाहिँ 59 सालदेखि म लडाइँको क्रममा थिएँ।
हजुर
अब अनगिन्तीका ठाउँहरू अब चाहिँ थुप्रै लडाइँहरू लडेँ।
हजुर
लडाइँ लडेर अब राजतन्त्र हामीले चाहिँ अब परास्त गऱ्यौँ र राजतन्त्र परास्त गरिसकेपछि गणतन्त्र र लोकतन्त्र आयो।
हो हो
आइसकेपछि के भइदियो भन्दाखेरि अहिले त्यो राजतन्त्रभन्दा पनि अहिले चाहिँ साथीहरू पूर्व जनमुक्ति सेनाका कमान्डरहरू लगायत चाहिँ नेता कार्यकर्ताहरू म प्रति एउटा साङ्गठिक अनि भौतिक आक्रमण गर्ने चाहिँ विचार गरे।
हजुर। पार्टीको आस्थाले तपाईँ अहिले कतातिर सर?
म पार्टीको आस्थाले अहिले नेकपा एमालेतिर छु।
एमाले थबाङ गाउँपालिकाभित्र।
हजुर, किन हो त भन्दाखेरि म 10 वर्ष जनयुद्ध लड्दाखेरि तपाईँको चाहिँ थुप्रै लडाइँहरू लडेँ म हजुरलाई भने।
हजुर हजुर सर। हो
अनि लडाइँ लड्दै गर्दा क्रममा राज्य सत्ता बन्दुक नालबाट कब्जा गर्ने र वर्ज शिक्षा चाहिँदैन भनेर चाहिँ एउटा क्लासबाट आएको मान्छे हामी।
हो हो
अनि आउँदाखेरि हामीले चाहिँ राजतन्त्र परास्त गऱ्यौँ र गणतन्त्र र लोकतन्त्र आयो।
हो हजुर
आइसकेपछि आफ्नो विचार धारणा राख्न पाउने अधिकार हो सबै जनताको।
हो
म एउटा भोटिङ पनि मान्छे हो, म एउटा भोटर हो, म कुनै नेता पनि होइन।
हो हो हो
तर एउटा थबाङ गाउँपालिका भन्ने चाहिँ एउटा जनयुद्धको लाल किल्ला भनेर चिनिन्छ त्यो ठाउँलाई, जनयुद्धको उद्गम स्थल थबाङ भनेर चिनिन्छ भने त्यो ठाउँमा पनि म एउटा चाहिँ सानो उमेरदेखि 12 वर्ष 14 वर्षदेखि लिएर म यो उमेरसम्म चाहिँ लडाइँ लडेर म कम्पनी कमान्डरसम्म जन्मको सेनामा पुगेको मान्छे हो।
हजुर। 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 ओहो।
अब त्यहाँको जनताले के पाए र नेताहरूले के पाए भन्ने चाहिँ त्यहाँको चाहिँ हिजोको घाइते अपाङ्ग अनि शहीद बेपत्ता योद्धाहरूले के पाए भन्ने कुरा हो क्या।
हजुर।
राजतन्त्र त हामी परास्त गऱ्यौँ नि।
हजुर।
अब गणतन्त्र र लोकतन्त्रमा चाहिँ हामी हिजोका चाहिँ तानाशाही प्रवृत्ति ल्याएर हिजोका चाहिँ अब ऊ ल्याएर म प्रति चाहिँ साङ्गठिक र भौतिक आक्रमण गर्ने एउटा अधिकार त छैन नि तिनीहरूलाई।
कसरी भयो सर तपाईँमाथि आक्रमण चाहिँ, त्यो सिलसिला सुनाउनुहोस् त।
यसको सिलसिला स्थानीय चुनावको सिलसिलामा हाम्रो 30 गते चाहिँ हाम्रो मतदान केन्द्रमा भोटिङ हाल्ने थियो। 30 गते साँझ 8:20 हामीले चाहिँ घर आउँदै गर्दाखेरि हामी 10 प्रचार अब सकेको थियो, तर चाहिँ हामी घर आउँदै गर्दा 10 जनाको हाम्रो टिम घर आउँदै गर्दाखेरि बाटोको बिचमा चाहिँ उहाँहरूले चाहिँ लुकेर चाहिँ यस्तै चाहिँ आक्रमण गर्नु भनेको छ।
चुनाव सकेर। हजुर। माओवादी केन्द्रका साथीहरू, तपाईँकै सहयोद्धाहरू, भूतपूर्व सहयोद्धाहरू।
हजुर हजुर, श्रोताहरू, उहाँहरूले आक्रमण गर्नु भनेको एउटा हारको मानसिकता हो। उहाँहरूको चाहिँ एउटा विचारले होइन कि एउटा विक्रान्त जस्ता मान्छेहरूलाई अब त्यो ठाउँमा ल्याएर अब बहस गर्न सक्ने अवस्था नभएर एउटा चाहिँ डर धम्की हिजोका चाहिँ एउटा तानाशाही प्रवृत्ति ल्याएर उहाँले म प्रति चाहिँ एउटा साङ्गठिक आक्रमण गरे आउँथ्यो। बहस गर्ने अवस्था भने किन चाहिँ आक्रमण गर्ने?
थबाङको रियालिटी के छ सर अहिले?
थबाङको रियालिटीमा भन्नुपर्दाखेरि त्यहाँ थुप्रै योद्धाहरू चाहिँ जन्मे, थुप्रै योद्धाहरू शहीद भए।
हो।
यो चाहिँ मलाई दुःखद घटना हो।
हो।
हामीले चाहिँ बुझेर या नबुझेर चाहिँ हामी युद्धमा लड्यौँ र यसो बुझ्दाखेरि थबाङको हकमा भन्दाखेरि अहिलेको नेकपा एमाले साँच्चीकै चाहिँ अब देशको सुरक्षा गर्ने र देशलाई चाहिँ एउटा विकास र शान्ति र एउटा चाहिँ देश निर्माण गर्ने भनेको नेकपा एमाले हो।
हजुर। हजुर।
माओवादी भनेको चाहिँ के हो भन्दाखेरि म पनि माओवादी हो पहिला त। कस्तो छ भन्दाखेरि माओवादीको सिस्टममा अब हिजोका जुन त्यत्रो चाहिँ राज्य सत्ताका चाहिँ अब कर्मचारीहरूदेखि लिएर सबैलाई त्यहाँका गाउँमा भएका चाहिँ सबै भौतिक संरचनाहरू हामी भट्काएर हिँड्यौँ। ती अवस्थामा अहिले त्यहाँको माओवादी साथीहरूको के छ भन्दाखेरि ती भट्काएर चाहिँ जाने अवस्था छ तिनीहरूको पनि। उनीहरूसँग चाहिँ छलफल नै अब चाहिँ अब ले अगाडि बढ्ने तिनीहरूको विचार छैन क्या। जसरी हुन्छ मान्छे थर्काएर मान्छेलाई पिटेर भौतिक साङ्गठिक आक्रमण गरेर मात्रै उनीहरूको लक्ष्य प्राप्त गर्न चाहिँ यो सम्भव छैन उहाँहरूको लागि।
भौतिक आक्रमण गरेर थबाङको वडा नम्बर 4, जहाँ चाहिँ हामीले अगाडि पनि कुरा गऱ्यौँ, विशेष थियो आज किनभने शहीद कमरेड ज्वार र तपाईँको गाउँ वडा नम्बर 4, जहाँ चाहिँ तपाईँहरूले एमालेबाट चाहिँ विजय प्राप्त गर्नुभयो होइन?
हजुर हजुर, हाम्रो प्यानल नेकपा एमाले त विजय भयो।
थबाङमा चाहिँ सूर्यको झन्डा फहराउनु भयो।
हजुर हजुर, यो के हो त भन्दाखेरि एउटा चाहिँ मलाई एउटा खुसी पनि लाग्छ। म हिजो 10 वर्ष जनयुद्धमा रगत बगाएँ, राजतन्त्र परास्त भयो ल अहिले गणतन्त्र लोकतन्त्रको बिचमा पनि अब मैले चाहिँ रगत बगाउन बाध्य भएँ। यो 79 सालको चाहिँ चुनावमा पनि मैले रगत बगाएँ र 74 सालमा पनि मेरो ठुलो भूमिका छ माओवादी केन्द्रलाई जिताउन थबाङमा। तर अहिले आएर माओवादी केन्द्र भनेको चाहिँ तानाशाही प्रवृत्ति भएको मान्छे हुन्, तर चाहिँ उनीहरूले चाहिँ कसरी चाहिँ डर धम्की हिजोका चाहिँ तपाईँको संरचनाहरू भट्काउने त्यस्ता मान्छेहरूसँग अब म त्यहाँ लाएर त्यो काम पनि छैन। जसले राम्रो काम गर्छ, जसले चाहिँ एकल भत्ता, हेर्नुहोस् न नेकपा एमाले भित्र त धेरै राम्रो कामहरू छ नि। अब तपाईँको चाहिँ वृद्ध भत्तादेखि लिएर अब एकल भत्ता अनि पालन पोषण सबै हेर्दा हो भने चाहिँ एमाले भित्र राम्रो संरचनाहरू छ। त्यसलाई चाहिँ
हिजो जनयुद्धमा ज्वार जस्ता योद्धाहरूले रगत बगाउनु भयो मुलुक परिवर्तनको लागि भन्दै, तपाईँले पनि स्वयं रगत बगाउनु भयो। अहिले फेरि थबाङले एमाले जिताउनको लागि तपाईँहरू जस्ता योद्धाहरूको भूमिका महत्त्वपूर्ण रह्यो। राजनीति भन्ने कुरा अलि अचम्म पनि हुँदो रहेछ होइन सर?
राजनीतिक भनेको मलाई चाहिँ के कस्तो लाग्छ भन्दाखेरि एउटा खेल हो।
हजुर।
यो खेलमा हार र जित परास्त भन्ने कुरा यो स्वाभाविकै हो।
हजुर।
तर थबाङले चाहिँ अब चाहिँ नयाँ ढङ्गबाट चाहिँ एउटा चाहिँ लाल किल्लामा चाहिँ एउटा सूर्यको झन्डा फरफराएर छ कि यो आउने 5 वर्षमा चाहिँ हामीले चाहिँ अब नयाँ ढङ्गबाट जान्छौँ।
हजुर।
अझ हामी चाहिँ सशक्त भएर चाहिँ युवादेखि लिएर अब बुद्धिजीवीदेखि लिएर सबैसँग अहिले पनि छलफल भइरहेछ मेरो।
अझ बढी सशक्त भएर।
अब नयाँ ढङ्गबाट जानुपर्छ हामी।
तपाईँ थबाङको एकजना कम्पनी कमान्डर जसले 150 जनाभन्दा बढी आफ्ना योद्धाहरूलाई कमान्डिङ गर्नुहुन्थ्यो, थबाङमा जानुहुन्छ होला अहिले पनि, अहिले चुनावमा पनि जानुभयो, घाइते पनि बन्नुभयो। त्यहाँ घाइते अपाङ्ग शहीद परिवार बेपत्ताका परिवारहरूसँग भेटघाट हुन्छ होला, के छ उहाँहरूको अवस्था सर?
उहाँहरूको अवस्था एकदम चाहिँ नाजुक छ। हेर्नुहोस्, हिजोका चाहिँ तपाईँको हाम्रो थबाङ गाउँपालिका वार्ड नम्बर 5 मिलन भन्ने हाम्रो मेरो साथी म्याग्दीमा घाइते भयो। उहाँको दुइटै आँखा चाहिँ घुमेको अवस्था, उहाँको पुरा शरीरमा चाहिँ एकदम चाहिँ कामै नगर्ने अवस्था।
हजुर
उहाँले राज्यले कति हेऱ्यो कति हेरेन भनेर चाहिँ उहाँ नै थाहा हुन्छ, त्यहाँ गइसके थाहा हुन्छ कि। अब हिजोका चाहिँ अब राजतन्त्र फाल्ने मान्छेहरूले अब तपाईँको यो प्रचण्ड अब लगायत चाहिँ नेताहरूले हिजो हामीले इज्यानथोरोमा हाल्यो नि।
हजुर,
म जस्ता विक्रान्तहरू त इज्यानथोरोमा धेरै परे नि, म जस्ता विक्रान्त धेरै मरे, म जस्ता म जिउँदो लास भएर म तपाईँको अगाडि बोल्न पाउँदाखेरि मलाई एकदम खुसी छु। अब तपाईँको त्यो ठाउँमा रोल्पा भन्ने ठाउँमा चाहिँ तपाईँको थुप्रै चाहिँ साथीहरू चाहिँ द्वन्द्व पीडितहरू छन्। उहाँहरूको व्यवस्थापन दयनीय अवस्था छ।
जसको अवस्था अहिले पनि दयनीय छ,
उहाँको अवस्था कसले चाहिँ ल्याउने जिम्मा भन्दा चाहिँ अहिले नेकपा एमाले मात्रै ल्याउँछ, अरू कसैले ल्याउन सक्ने अवस्था छैन।
त्यो निष्कर्षमा पुग्नुभयो तपाईँ। त्यसपछि म विक्रान्त सरलाई एकछिन फेरि त्यो खनदहतिर लान चाहन्छु। खनदह पछि तपाईँहरूको त्यो टिम चाहिँ कुन भूगोलतिर प्रवेश गर्यो सर?
हाम्रो भूगोल खनदह पश्चात हाम्रो दुईवटा हाम्रो कमान्डरहरूलाई गुमाइसकेपछि हामी पिले आक्रमणको योजनामा हामी जाँदै थियौँ।
हजुर,
हाम्रो बटालियन पिले आक्रमणमा जाँदै गर्दाखेरि हामी तपाईँको मैदान भूभाग कपिलवस्तुको खैरानी कि खैरा भन्ने त्यो ठाउँमा अब चाहिँ एम्बुस बस्यौँ।
ए हजुर हजुर हजुर,
शिवदल गर्न आयो दिउँसोको बिहानको।
दिउँसोको कुरा छ त्यो पनि? हजुर सर,
शिवदल गर्न आउँदाखेरि उहाँहरू अब एउटा कम्पनी नै आएको थियो।
हजुर, त्यो राजमार्गमा हो सर?
हामी अवरोध गर्दै थियौँ बाटो राजमार्गमा।
हजुर हजुर
अब लडाइँ हुँदाखेरि कपिलवस्तुमा यहाँ एकजना हाम्रो शिवदल गणको अब उहाँ चाहिँ अब अलि हल्लार भएर निस्किनु भयो भन्ने छ।
हजुर हजुर,
उहाँलाई चाहिँ मैले बचाउने म एउटा व्यक्ति पनि हुँ।
कस्तो अवस्थामा थियो सर त्यो चाहिँ?
उहाँ बम पड्किसकेपछि एउटा सेक्सन चाहिँ पुरै चाहिँ एलएमजी ग्रुप र अब त्यहाँको अगाडिको चाहिँ एउटा सेक्सन पुरै चाहिँ हाम्रो आक्रमणमा पर्यो।
ए टार्गेटमा पऱ्यो
आक्रमणमा परिसकेपछि उहाँलाई चाहिँ पेटमा गोली लागेको थियो, यहाँ छातीमा अगाडि पेटमा गोली लागिसकेपछि उहाँ घोप्टो परेर 760 mm self loading rifle SLR चाहिँ यस्तै भेरेर चाहिँ एसएलआर हो कि इन्सास हो कि इन्सास हो यस्तै पल्टिनु भएको थियो। पल्टिँदाखेरि के भयो भन्दाखेरि गोली हान्ने आदेश दियो।
कमान्डरले।
आज कमान्डर हुन अरू साथीहरूले गोली हान्दाखेरि मैले चाहिँ नहान्नुहोस् नहान्नुहोस् भनिसकेपछि बाटोकै कुरा हो।
त्यो बाटोकै कुरा हो सर? उहाँ बाटोमै पल्टिनु भएको थियो,
अनि उहाँ बाटोमै पल्टिनु भएको छ। रोडदेखि केही तलतिर रोडको चाहिँ के बायाँ साइड दायाँ कि यसो दायाँ साइडतिर उहाँ पल्टिनु भएको थियो। घोप्टो अवस्थामा यस्तो घोप्टो अवस्थामा पल्टिँदाखेरि रगत गइरहेको थियो। अनि पछिबाट एउटा एसएलआरले चाहिँ ठोक्न खोज्दाखेरि मैले चाहिँ नहान्नुहोस् भनेर नहानिसकेपछि हतियार चाहिँ निकाल्यो उहाँ। तर चाहिँ मैले चाहिँ त्यहाँ उहाँलाई बचाउन मेरो ठुलो भूमिका हो। अब गोली हान्दाखेरि त अब त्यो सिद्धिगयो। अब चाहिँ कब्जामा परेको मान्छेलाई चाहिँ त्यसरी मार्नु चाहिँ हुँदैन भन्ने मेरो चाहिँ एउटा मान्यता हो। उहाँलाई चाहिँ बचाउन सफल।
तपाईँले आफ्नै साथीहरूले छेक्नुभयो होइन नहान भनेर?
हजुर छेक, हजुर नहान्नुहोस् भनेर उहाँले कहाँ हुनुहुन्छ, उहाँले पनि यो भिडियो हेऱ्यो भने चाहिँ उहाँ तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब त बचाउने म पनि हो। उहाँ चाहिँ यता कैलाली हो कि यो बर्दिए या चाहिँ कैलाली बर्दिए त्यो साइडतिरको हुनुहुन्छ।
शिवदल गणको है, उहाँ होसमै हुनुहुन्थ्यो हुन त, तर बिचरा घाइते, रगत बगिरहेछ,
हजुर होसमै थियो, तर चाहिँ घाइते उहाँ चाहिँ अब म लास्ट यति हो भनेर मानसिकतामा चाहिँ गिरिसक्नु भएको थियो। उहाँ चाहिँ घोप्टो परेर ढलिसक्नु थिएन।
बोल्न सक्ने अवस्था थिएन।
अनि उहाँ चाहिँ मरे जस्तै अवस्था थियो। अब त्यो गोली हान्न दिँदाखेरि नहान्नुहोस्, किन एउटा गोली किन खेर पार्नुहुन्छ, किन नहान्ने, नहान्नुहोस् अब उहाँ भनेर मैले चाहिँ त्यसरी छेकिदिएँ। ल हान्नुहोस् भन्ने भए चाहिँ उहाँले ढङ्गै गोली हान्थ्यो, चाहिँ सिद्धिन्थ्यो।
त्यस्तो मानवीयता है सर।
हजुर म चाहिँ अब शरीर म यस्तो हो, म सानै स्वभावदेखि मानवीयता स्वभाव बोकेको मान्छे हो। अहिले त थबाङको हिसाब हेर्ने हो भने मलाई धेरैले सम्मान गर्छ। हिजोको दिनमा जनयुद्धको उद्गम स्थलमा थबाङ भनेर चिनिन्थ्यो, त्यो ठाउँमा पनि म घर छुट्टीमा आउँदाखेरि त्यहाँ भएका बुवा आमा विदेश कालापार, अनि त्यहाँनिर विदेश गएका कालापार गएका अनि तपाईँको पिङसिङ्गेहरू, तपाईँको त्यहाँ चाहिँ कर्मचारीहरूलाई 50% चाहिँ तिनीहरूले तलब माग्थ्यो भने मैले चाहिँ किन यस्तो गर्नुहुन्छ, यो गर्नु हुँदैन है भनेर उल्टो गरेर उल्टो हजुर उहाँहरूको पत्ता सबै चाहिँ उहाँहरूले जम्मा गरेर त्यहाँको स्थानीय
ए भन्नुहुन्थ्यो पेन्सनवाला लाउरीहरूसँग है नेताहरूले,
नेताहरूले सबैले चाहिँ एउटा कार्यालयमा राख्नुहुन्थ्यो।
जसको विरोध तपाईँ गर्नुहुन्थ्यो।
त्यसको विरोध म त्यहाँ गाउँमा गएर मैले चाहिँ मसँग भएको हतियार तेर्साएर तपाईँहरू यो चाहिँ कार्यकाल यो गर्नु हुँदैन है, हामी जनताको लागि लड्ने, न्याय अन्यायमा परेको मान्छेको विरुद्धमा लड्ने मान्छे, न्याय दिलाउने मान्छेले किन अन्याय देखाउने भन्ने हिसाबबाट जाँदाखेरि उहाँहरूको भएको चाहिँ सबै चिज कागज फिर्ता गरेर फेरि म त्यहाँ गाउँमा दिन्थेँ।
कागजपत्र
त्यो दिँदाखेरि त्यसले गर्दाखेरि म अहिले मेरो राजनीतिक त्यो नेकपा एमाले त्यो विजय हुन सफल म एउटा लक्ष्य त्यो पुऱ्याएँ मैले।
त्यो लोकप्रियताले।
अझ हजुर
एकजना त्यस्तो कमान्डर सर जो चाहिँ मानवीयता धेरै बोकेको मनभरि, जसले चाहिँ आफ्नै आँखा अगाडि हातैले समाएको सिपाहीहरू जो त्यति बेलामा दुश्मन भनिन्थ्यो होइन, त्यो भाषा प्रयोग गर्न अहिले मिल्छ मिल्दैन, तर त्यति बेलाको त्यस्तो परिस्थिति थियो।
हजुर
आँखै अगाडि छोपेर ल्याउँदा पनि तपाईँले धेरैजनालाई बचाउनु भएको छ। हामी जनयुद्धभित्र फर्केर हेर्ने हो भने ती कुराहरू सुन्छौँ। कैयौँ घाइतेहरूलाई आफैले बोकेर उपचार गर्नुभएको छ। तर त्यति बेला युद्धमा त्यो मर्ने मार्ने त्यस्तो परिस्थिति कसरी सिर्जना हुन्थ्यो होला है सर? फेरि माओवादीको त्यो जनयुद्धले कसरी चाहिँ त्यो मोटिभेट गरेको थियो होला है सर तपाईँहरूलाई?
मैले तपाईँलाई प्रश्न भनिसकेँ अगाडि।
हो,
मैले के भन्न चाहन्छु भन्दाखेरि मार्ने र मर्ने र मराउने भनेको चाहिँ यो हाम्रो राजनीतिक नेताहरूले गर्दाखेरि हो।
राजनीतिक स्वार्थको लागि रहेछ भन्ने बुझ्नुहुन्छ अहिले?
हजुर, राजनीतिक स्वार्थको लागि हामीलाई प्रयोग गर्यो, हामीले इज्यान थरोमा चाहिँ राख्यो। अनि हामीले चाहिँ कुयौँ पटक चाहिँ हामीले चाहिँ माओवादी केन्द्रका नेताहरूलाई भेट्न खोज्यौँ क्या, काठमाडौँ गएर भेट्न खोज्दाखेरि फल्ना बहादुर कमान्डर पूर्व जनमुक्ति सेना भन्ने बित्तिकै नाना थरीका चाहिँ बहानाहरू गर्ने के।
नभेट्ने।
उहाँहरूले कहिले चाहिँ कहाँ चाहिँ अफिसमा छ, अफिसमा मिटिङ भइरहेछ, कहिले चाहिँ अब कुन ठाउँमा चाहिँ अब गइसकेको छ, अहिले चाहिँ यहाँ छैन भन्ने। हामीले के गरेनौँ र के? हाम्रो विचार, हाम्रो चाहिँ एउटा चाहिँ लक्ष्य हिजोका दिएको आश्वासनमा हामी हिँड्थ्यौँ नि त नि, त्यो पुरा किन भएन भने हामी त राख्ने अवस्था त पायौँ होला नि। तर उनीहरूले गर्दाखेरि उनीहरूको लागि चाहिँ एउटा स्वार्थ, हिजोका चाहिँ अब तपाईँका अवसरवादी र हिजोका एकदम लोकप्रिय भएका नेताहरू हामी एकदम चाहिँ के अरे सुखी नेपाल बनाउँछ भन्ने त्यहाँका चाहिँ प्रचण्डहरू अहिले तिनीहरू के भए, अहिले चाहिँ अवसरवादीसँग मिलेर उल्टिया चाहिँ हामीप्रति अन्यायमा परेको मान्छे के अरे योद्धामाथि साङ्गठिक आक्रमण गर्ने चाहिँ उनले निर्देशन दियो।
हजुर हजुर,
तर अबदेखि ल्याएर यस्तो हुँदैन कि प्रचण्डलाई पनि अब थबाङ आउने बेला चाहिँ गाह्रो छ अब।
गाह्रो बनाइसक्नुहुन्छ।
होइन, मै त्यत्रो वर्षमा म इजान थरोमा परेको छु, मै छोड्ने बरु म मर्न तयार छु।
त्यो जनयुद्धको अवधिभरका समयहरू चाहिँ राजनीतिक स्वार्थ कसैको लागि प्रयोग भइएछ भन्ने तपाईँको बुझाइ हो सर?
आज इजान थरोमा पर्यो।
एकजना कमान्डरको बुझाइ हो।
हजुर, म जस्ता त धेरै मान्छे इजान थरोमा परे।
हिजो बन्दुकको लडाइँमा सँगै हुनुहुन्थ्यो सहयोद्धाहरू, अहिले विचारको लडाइँमा फरक फरक बाटोमा हुनुहुन्छ। तपाईँ एमालेमा हुनुहुन्छ, तपाईँकै सहयोद्धाहरू माओवादी केन्द्रमै हुनुहुन्छ, कतै काङ्ग्रेसमा हुनुहुन्छ, कतै अर्को पार्टीमा हुनुहोला। समग्रमा चाहिँ ती सहयोद्धाहरूलाई तपाईँको सन्देश के हुनसक्छ सर?
मैले सयदमा पुराना मेरा साथीहरूलाई म धेरै मिस गर्न चाहन्छु अनि सम्झिन चाहन्छु।
हजुर हजुर
हिजोको दिनहरूमा हामी एउटा चाहिँ मोर्चा सम्हालेर हामी युद्धमा लड्यौँ, उहाँहरूलाई एकदम चाहिँ धन्यवाद।
हजुर
एउटा राजतन्त्र फाल्न सफल भयौँ र अहिले लोकतन्त्र गणतन्त्रमा आइसकेपछि उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि निस्वार्थ भावनाका साथ विचार र धारणा सबै पार्टीमा बोल्न अधिकार छ।
हजुर।
तपाईँहरू जुनसुकै पार्टीमा भए पनि, म जुनसुकै पार्टीमा भए पनि हिजोको हाम्रो 2064 सालको अवस्था त्यो आफ्नो ठाउँमा छँदैछ, एउटा लक्ष्य पुरा गऱ्यौँ। यो पछाडिकोमा चाहिँ नराम्रा प्रविधि काम गर्ने मान्छेहरूको विरुद्धमा सङ्गठित भएर पूर्ण चाहिँ छलफल गरेर सहकार्य गरेर हामी चाहिँ न्यायको पक्षमा चाहिँ उभिनुपर्छ भन्ने म सन्देश दिन चाहन्छु उहाँहरू।
अन्तिममा सर, अन्तिममा चाहिँ थबाङ गाउँपालिकाको वडा नम्बर 4, जहाँ चाहिँ शहीद ज्वार र तपाईँ विक्रान्तजीको गाउँ एमाले विजय प्राप्त गरेको छ होइन, यसमा चाहिँ केही भन्नुहुन्छ बाँकी?
मलाई लाग्छ अहिलेका केही साथीहरूले चाहिँ भनिरहेका छन् कि अब अल्पमतमा पर्यो, अब भन्ने चाहिँ कुराहरू धेरै आइरहेछ। अबको दिनहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र हाम्रा केन्द्रका साथीहरूले चाहिँ अब हिजोको जुन म जस्तै यता विक्रान्तलाई साङ्गठिक र भौतिक आक्रमण गर्ने जस्ता चाहिँ क्रियाकलाप र त्यहाँका चाहिँ जनताहरूलाई चाहिँ अब डर धम्की अनि चाहिँ चेतावनी जस्ता कुरा दिने हो भने चाहिँ विक्रान्त फेरि अर्कोचोटि पनि त्यहाँ त्यो ठाउँमा चाहिँ आफ्नो जुन भूमिमा चाहिँ एउटा रगतको पगटबाट चाहिँ एउटा चाहिँ त्यो सृष्टिमा जन्मनु म एउटा युवक त्यो ठाउँमा चाहिँ म माटोमा विलिन हुने चाहिँ बाध्य नहोस् भन्ने म चाहिँ जानकारी दिन चाहन्छु।
हजुर। हस्, आज महत्त्वपूर्ण समय दिनुभयो सर। स्वास्थ्य लाभको कामना है, शीघ्र स्वास्थ्य लाभको कामना। धन्यवाद सर हजुरलाई।
धन्यवाद, नमस्कार।